बबिता गुरुङ टिकटक लाइभमा गुरुङ भेषभूषा प्रतियोगिता थियो। त्यो टाइममा मैले पहिलो पटक पनि फर्स्ट हुन सफल भएँ। त्यो टाइमको ड्रेस यस्तो थियो भने सेकेन्ड टाइममा पनि त्यही प्रतियोगितामा यस्तो थियो मेरो ड्रेस। लाइक, कमेन्ट, सेयर गरिदिनु। Thank you so much.
छ्याजालो सेवाफुल मुतानालाई तियाङै चिसिरी भिडियो बन्यो र याइनमो बबिता गुरुङ टिकटक लाइभमा हुँदै गरेको र अस्ति फागुन 2 गते भएको गुरुङ वेशभूषा प्रतियोगितामा भाग लिएर सफल भएको, म प्रथम हुन सफल भएको र हात पार्न सफल भएकोमा केही सानो भिडियो बनाउँदैछु र त्यहाँको केही दृश्यहरू देखाउँदैछु। पहिले पनि 2 वर्ष, लगभग 1 वर्ष बढी पहिले बबिता गुरुङ लाइभमै टिकटक प्रतियोगिता राखिएको थियो। त्यसमा पनि म फर्स्ट हुन सफल भएको थियो भने यसपालि पनि फागुन 2 गते बबिता गुरुङ टिकटक लाइभमा वेशभूषा प्रतियोगिता थियो। त्यसमा पनि म प्रथम हुन सफल भएको छ। तसर्थ मैले सानो भिडियो भ्लग बनाउँदैछु। पुरा भिडियो हेरिदिनु होला। र म के भन्न चाहन्छु भने, जसले बबिता बहिनीलाई फलो गर्नुभएको छैन, बबिता बहिनीलाई फलो गर्नुहोस् र उहाँको टिकटक लाइभमा गएर पेलुको बारेमा, गुरुङहरूको संस्कार संस्कृतिको बारेमा, सबै वेशभूषा, सबै चिजको जानकारी पाउनु हुन सक्नुहुन्छ। जस्तै अब यो प्रमाणपत्रमा लेखिएको छ, पे मसे छ्या मोमो, छ्या मसे लु मोमो, लु मसे म्हे मोमो भन्ने चाहिँ नाराको साथ बबिता गुरुङको लाइभमा यसको बारेमा भनेको हुन्छ र त्यसमा धेरै कुराहरू सिक्न पाउनुहुन्छ। गुरुङ भाषाहरू भयो, संस्कार संस्कृतिको बारेमा भयो। तसर्थ तपाईँहरू इन्ट्रेस्ट हुनेहरूलाई म के भन्न चाहन्छु भने बबिता गुरुङको लाइभमा गएर तल भ्युवर्सको रूपमा बसे पनि तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। बबिता गुरुङलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पुरस्कार प्रायोजन गर्ने कुनमाया दिदीलाई, अनि क्रिस ङोलालाई, मिथेबालाई, अनि पोखरेली कान्छालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Hello everyone. हामी चाहिँ हाम्रो बाबाको गुरुङ ड्रेस कम्पिटिसनमा फर्स्ट हुनुभएको उपलक्ष्यमा चाहिँ डिनर गर्दैछौँ। लास्ट इयर चाहिँ हाम्रो बाबाको टिकटकमा फर्स्ट टाइम गुरुङ ड्रेस कम्पिटिसन भएको थियो। त्यस प्रतियोगितामा चाहिँ हाम्रो बाबा फर्स्ट हुनुभएको थियो। यसपालि चाहिँ त्यो कम्पिटिसन अझै मोर कम्पिटिटिभ अनि अलि च्यालेन्जिङ पनि थियो र त्यो कम्पिटिसन चाहिँ हिजो बेलुका भएको थियो। त्यस कम्पिटिसनमा चाहिँ फर्स्ट, सेकेन्ड र थर्ड पोजिसन पनि राखिएको थियो यसपालि। र कम्पिटिसनमा चाहिँ डिफ्रेन्ट गुरुङ कल्चरसँग रिलेटेड क्वेसनहरू पनि सोधिएको थियो यसपालि। र लास्ट इयर जस्तै हाम्रो बाबाले यसपालि फर्स्ट पोजिसन हासिल गर्न सफल हुनुभएको छ। र त्यसै उपलक्ष्यमा चाहिँ हामी सानो फ्यामिली डिनर गर्न गइरहेका छौँ। र आशा छ हाम्रो मम्मीले पनि देख्नुभएको थियो होला बाबाको मेहनत, र मम्मीबाट पनि दुई शब्द जाओस्।
के अरे, यसपालिको गुरुङ ड्रेस कम्पिटिसनमा चाहिँ अलि गाह्रो गाह्रै थियो। पहिलो वर्षमा चाहिँ ड्रेस मात्रै हेरिन्थ्यो भने यसपालि चाहिँ क्वेसनहरू नै गरिन्थ्यो। अब गाह्रै थियो, के कस्तो क्वेसन आउँछ भन्ने थाहा हुने थिएन। अनि एक हप्ता अगाडिबाटै एकदम लेख्ने, घोक्ने, गाइड गरिरहेको थियो।
आफ्नो रिसर्च गर्दै हुनुहुन्थ्यो।
रिसर्च गर्दै हुनुहुन्थ्यो।
यदि हामी अब गुरुङकै फ्यामिली भए पनि हामीलाई चाहिँ गुरुङ रिलेटेड अब डिफ्रेन्ट गाउँहरूको डिफ्रेन्ट कल्चर हुन्छ, आफुनकी तरिका, आफुनकी वेशभूषा, आफुनकी गुरुङ नै भए पनि आफुनकी चलन हुन्छ।
शब्द,
त्यही अनुसार चाहिँ अब क्वेसनको एन्सर पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन जान सक्छ। त्यही भएर चाहिँ बाबाले चाहिँ अब गुरुङ नै भए पनि हामी गुरुङ जातिभित्र पनि कति थरीको रीतिरिवाजहरू छ भनेर चाहिँ रिसर्च गरेर पढ्दै हुनुहुन्थ्यो। त्यसको फलस्वरूप चाहिँ हिजो फर्स्ट पोजिसन हासिल गर्न सफल हुनुभएको छ। र हजुरलाई कस्तो लागेको?
एकदम धेरै खुसी लागिरहेको छ। फर्स्टचोटि पनि प्रथम पोजिसन हासिल गर्नुभएको छ। अहिले सेकेन्डचोटिमा पनि फेरि प्रथम, के अरे, पोजिसन हासिल गरेर एकदम खुसी लागिरहेको छ हाम्रो परिवारमा। यो घुम्ती भन्दा मुनि।
तर के गुरुङ भाषामा धेरै अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू थियो। अनि है बाजेलाई सोधेको, बाजेले पनि जानेन। फुपूलाई सोधेको, फुपूले पनि जानेन। मैले नि त्यसलाई चाहिँ होमवर्क नगरेको भए म जान्ने।
तर यस्तोहरू त तिमीहरूले नि फाल्टु टाइममा त हेरिराख्नुपर्छ, धेरै ज्ञानहरू। किनकिन लोरो झन् त्यही झन् स्याल्दो कतै कराउँदा होइन जिन्दगीमा त।
मासु।
ल। खोइ नि यहाँ सोफामा कसो हो अरे उठेर।
यहाँ बाहिर नै होइन, भित्र। अब हामी चारजना मात्रै छौँ अहिले हाम्रो परिवारमा। अनि हामी तिनजनाको तर्फबाट हाम्रो बाबालाई धेरै धेरै बधाई।
बधाई छ।
भाइले केही भन्छ कि?
ल, भाइबाट पनि दुई शब्द जाओस्।
फर्स्ट अफ अल, यो कम्पिटिसन जितेकोमा चाहिँ बाबालाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। भन्नै पर्दा हाम्रो परिवारभित्रमा चाहिँ सबभन्दा अलि एकदमै मेहनती चाहिँ हाम्रो बाबा लाग्छ मलाई। जे कुरामा नि आफ्नो गर्नुपर्ने कुरामा चाहिँ एकदमै ध्यान दिएर गर्नुहुन्छ उहाँले चाहिँ, अनि त्यो सक्सेस पनि हुन्छ 100%।
आफूले गर्नुपर्ने
यति नै भन्न चाहन्छु। Thank you.
एकदम
हाम्रो बाबा चाहिँ मेहनतीको साथसाथै कम्पिटेटिभ पनि हुनुहुन्छ। Competitive in the positive sense. Competitive भएको नाताले गर्दाखेरि चाहिँ अब मेहनती मात्रै नभइकन म चाहिँ यसमा जित हासिल नै गर्नुपर्छ भन्ने मेन्टालिटी बोकेर हिँड्नुहुन्छ। त्यही भएर चाहिँ फर्स्ट हासिल गर्न चाहिँ सफल हुनुभएको जस्तो लाग्छ मलाई। सो अब बाबाको तर्फबाट पनि दुई शब्द जाओस्।
धन्यवाद छ मेरो होल फ्यामिलीमा। ठुलो छोरी नभए तापनि हामी यहाँ मेरो मेहनतले गर्दाखेरि मैले दुई पालिसम्म चाहिँ प्रथम पुरस्कार हात पार्न सफल भएको छ। यो कम्पिटिसन एउटा चाहिँ हाम्रो गुरुङ जातिलाई एउटा जगेर्ना गर्नको लागि या एउटा प्रचारको रूपमा अब गुरुङ जाति भएर हामीले कस्तो किसिमको ड्रेसअप गर्नुपर्छ भन्ने हिसाबले त्यो प्रदर्शन थियो खास गरेर। तर यसपालिको चाहिँ प्रतियोगितामा अब यसमा चाहिँ अलिकति फरक के थियो भन्दाखेरि गुरुङ जाति मौलिक भेषको साथसाथै अनि हाम्रो कल्चरमा हाम्रो गुरुङ पेलुमा के भएको चाहिँ यो भनेको के हो, यो क्वेसनहरूले गर्दाखेरि मान्छेहरू धेरै जस्तो चाहिँ त्यत्तिकै चाहिँ अब तर्सिएको हुनाले हामी गुरुङ भए तापनि हामीले पुरा टोटल्ली चाहिँ गुरुङको शब्दको अर्थहरू चाहिँ थाहा लागेको हुन्न। हामी म्याक्सिमम् चाहिँ नेपाली प्रयोग गरेर बोलिरहेको हुन्छ। तसर्थ अब कोही कोही चिज यस्तो, कोही कोही शब्दहरू यति गाह्रो थियो, हामीले चाहिँ त्यसलाई चाहिँ वर्णन गर्न नि अलिक अप्ठ्यारो अप्ठ्यारो, बोल्न नि अप्ठ्यारो थियो। तसर्थ कति मान्छेहरू चाहिँ अब बिचरा ड्रेसअप राम्रो भए तापनि उनीहरू चाहिँ क्वेसनको कारणले गर्दाखेरि उनीहरू चाहिँ प्रथम हुन सफल भएन, विफल भयो। त so thank you so much, कार्यक्रम राख्नुहुने सबै यस बबिता लाइभको चाहिँ कार्यक्रममा समावेश भएका सम्पूर्ण म्हिथेबाहरू, म्हिथेप्साहरूलाई म यहीँबाट स्योफुल अनि आसिमाला छ्याजालो भन्न चाहन्छु। धन्यवाद।
इभन दो अरूहरूले नजित्नु भए पनि अब गुरुङ रिलेटेड यो प्रोग्राममा सहभागी भइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि उहाँहरूलाई पनि अब यसपालि नजित्नु भए पनि नेक्स्ट टाइम जित्नुहुन्छ भन्ने आशाको साथ उहाँ कार्यक्रम राखिदिनु भएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। फर the like यो चाहिँ नयाँ कन्सेप्ट हो नि त। अब टिकटकमा पनि कति धेरै मान्छेहरू हुनुहुन्छ, कति धेरै गुरुङ समाजको मान्छेहरू कनेक्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक पुट टुगेदर गरेर एउटा ठाउँमा ल्याएर चाहिँ यसरी कम्पिटिसन गराउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ हामी डिनर इन्जोय गर्छौँ।
Bye bye.
यो
कार्यक्रम फागुन 2 गते भएको थियो र 3 गतेको साँझमा हामीले फ्यामिली टुगेदर गऱ्यौँ। किन भन्दाखेरि अलिकति चाहिँ इन्जोय गरौँ भन्ने हेतुले यो कार्यक्रम राखिएको। यसमा चाहिँ कुनै मान्छेले अन्यथा नसम्झिनु होला। हाम्रो दुईजना जज कृष्ण कुमार सर र शुक्रराज सर पनि उहाँ हाम्रो चाहिँ पुरस्कार वितरण कार्यक्रममा समावेश भएको थियो। उनीहरूलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रो विष्णु गुरुङ दिदीले। यस्तै गरी हाम्रो चाहिँ कुमार ल्याम ngolo second position हुन सफल भएको कुमार गुरुङ ल्याम। अनि उनीहरूलाई चाहिँ फेताले सम्मान गर्दै हुनुहुन्छ शुक्रराज मिथेवालाई र कृष्ण कुमार मिथेवालाई सम्मान र फेताले सम्मान गर्दैछ। क्रमशः हामीलाई पनि फेताले सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यो दिनमा चाहिँ अति नै राम्रो कार्यक्रम भएको थियो। सो एकदम एक्साइटेड थियो। बबिता बहिनीलाई एकदम thank you भन्न चाहन्छु यही युट्युब मार्फतबाट। अनि बबिता बहिनी जस्तो अब लाइभमा हेर्दा र अनि प्रत्यक्ष देख्दाखेरि अति नै सुन्दर, अति नै मिलनसार रहेको म त्यतिखेर मलाई महसुस भयो। भेटेर एकदम हामी खुसी भयौँ र हामीलाई अब सम्मान कार्यक्रम भइरहेको छ। यसरी हामी चाहिँ अब टिकटक लाइभमै दुई दुई पालि मैले चाहिँ गुरुङ वेशभूषा प्रतियोगितामा दुई पालिसम्म मैले हात पार्न सफल भएर म अति नै खुसी छ। बबिता बहिनीलाई एकदम thanks भन्न चाहन्छु, किनभने उहाँले गुरुङ सम्बन्धित भाषा अनि वेशभूषा, संस्कार संस्कृतिको जगेर्नाको निम्ति उहाँले यो कार्यक्रम चलाइएको हो। उहाँ चाहिँ मिस युनिभर्सल कि के हो चाहिँ भएको रहेछ पहिला, मलाई त थाहा थिएन, तर उहाँबाट भेटेरै कुरा गर्दाखेरि मैले यस्तो चाहिँ अनलाइनतिरबाट चाहिँ कुराकानी खासै भएन, तर प्रत्यक्ष भेटेर मैले सोद्धाखेरि उहाँ चाहिँ एउटा चाहिँ प्रोफेसनल व्यक्ति हुनुहुँदो रहेछ। सो thanks भन्न चाहन्छु बहिनी, हामीले यस्तरी तपाईँले पोखरामै आएर हाम्रो चाहिँ पुरस्कार वितरण गर्नुभएकोमा म एकदम आभार प्रकट गर्न चाहन्छु। Thank you बहिनी।
राज दाइ पनि रुन्छु म त लगाइदिन भन्दै थियो।
अनि इरु भया yum yum yum.
Video चाहिँ अलिक पछाडिबाट नहाल्नु है, कि साइडबाट कि साइडबाट हाल्नु पर्यो।
किन्नु प्रेमी थ्वाम बिया।
त्यो दिनमा अझै रमाइलो कार्यक्रम हुने थियो, तर समयले साथ दिन सकेन। त्यो किन भन्दाखेरि हाम्रो कार्यक्रम
रचना दिदी छोडिदिनु त, यता आउनु।
6 बजेबाट गर्ने
रचना दिदी आउनु, छोडिदिनु न।
भएको थियो, तर वास्तवमा चाहिँ पुरा मान्छे भेला नहुँदाखेरि हाम्रो कार्यक्रम 7 बजेपछि मात्रै सञ्चालनमा आइयो। तसर्थ हामी चाहिँ अलिकति डिले भयौँ। त्यही भएर हामीले नाचगान गर्न अलिकति पाइएन। सो त्यसमा चाहिँ हामी चाहिँ एकदम रमाइलो गर्न पाएन। जे होस्, ठिकै छ, तर रमाइलो त रमाइलो, तर नाचगान गर्न पाएन। त्यसमा चाहिँ हामी अलिकति छुट्यौँ।
ल विष्णु दिदी।
कसको मोबाइल है, मैले भिडियो गरिदिन्छु।
हाम्रो पोखरेली कान्छाको श्रीमती धर्मपत्नी हुनुहुन्छ उहाँ।
ल विष्णु दिदी, हजुर, विष्णु दिदी नि बस्नु।
मागुले।
ल बस्नु।
आइ कुनाउ ngoko छैन कहिले त।
उसो
यो ओसना म नभन्।
म।
ल त नि।
ल परमेश्वर भगवान। ठ्याक्क मिलाएर बस्छ यहाँ, फोटो नि हाल्नु पर्छ उहाँहरूको।
बबिता बहिनीलाई अब पोखरामा स्वागत भन्दै हामीले बोकीले चाहिँ सम्मान गरे र मेरो मिसेसले एउटा क्रमु पछ्यौरी सोछ्यौरी ओढाउने थियो, तर हाम्रो गुरुङहरूको चाहिँ कार्यक्रमबाटै हामी यहाँ जोडेको थियो, त्यही भएर क्रमुले उहाँलाई सम्मान गरे। सो त्यसमा चाहिँ स्वीकार्नुहोला।
अब हाम्रो चाहिँ गुरुङहरूको उसमा खास पछ्यौरी। धन्यवाद। अब फर्स्ट टाइम अब प्रत्यक्ष भेट्न पाइयो। अब तर उहाँ के अरे कृष्ण सर त राम्रोसँग भएको थिएन, अहिले भेट्न पाउँदा एकदम खुसी लाग्यो सर है। फेरि
हाम्रो टिकटक लाइभको जज शुक्रराज सर र कृष्ण कुमार गुरुङ सरलाई मैले नि अलिकति एउटा खाताले सम्मान गरौँ भनेर सम्मान गरेको मात्रै हो।
हुन्छ, जोडी जोडी गर्नुपर्छ। फर्स्टमा के अरे यता सर दुईजनालाई अनि उस गर्नु पर्यो।
अनि उतालाई चाहिँ
मोबाइल, मेरो मोबाइल।
बहिनीमा
मेरो मोबाइल को त्यो होला, भाइले चिनेर मेरो मोबाइल हो। दिन भ्याइ नभ्याए पनि आफ्नो टाइम निकालेर हामीलाई हाम्रो कल्चरको बारेमा सिकाइराख्नुहुने पेतालुता तामो लोडिबा, अनि हामी एकदम आभारी छौँ। अनि हाम्रो म मात्र होइन कि हाम्रो पुरै टिमबाट एकदम धेरै धेरै शुक्रराज सरलाई ग्यासाजी। अनि के भनौँ कि केबाट सुरु गरौँ कि नभनौँ चाहिँ नभन्नु कि, जस्तो के अरे जे होस्, हामीले जति बेला प्रोग्राम गर्छ त्यति बेला चाहिँ ल जहीँ भए पनि जति बेला बिजी भए पनि होइन, ल आउनु पर्यो भनेपछि नाइ चाहिँ भन्दै नभन्ने, आफ्नो पेतालुताको बारेमा पनि सिकाउनु हुने र पर्सनली कहिलेकाहीँ म्यासेज गरेर मैले ल यस्तो कुरा भन्नु पर्यो भन्दा पनि भनिदिनु हुने सहज तरिकाले। र अति बिजी हुनुहुन्छ उहाँ चाहिँ, त्यो बिजीको बावजुद पनि टाइम निकालेर अनि हामीले खोजेको र सिक्न चाहेको कुरा पनि सिकाउनुहुन्छ उहाँले। र अनि प्लस उहाँले चाहिँ जे होस् भ्याइ नभ्याइ टाइम दिइराख्नुहुन्छ, त्यही एकदमै खुसी लाग्छ। अनि आज हाम्रो यो रिक्वेस्टलाई स्वीकारेर आइदिने।
के छ आनन्द के भयो?
आउनु र राजदा, यता आउनु पर्यो। ल, मिथ्यो म देखिहालेँ कै मिबा, तर ल, बुढी पनि आउनै पर्यो। यहाँनिर बुढा र बुढी दुइटै चाहियो है। अब तारिफ गर्न पर्दैन उहाँहरूको, धेरै तारिफ गऱ्यो भने फेरि के गर्ने, बर्बाद हुन्छ यहाँ। अनि म चाहिँ फेरि अलि रमाइलो गर्ने नै छु है, अनि त्यही कारणले। अनि ल, स्योमु दाइ, दिदी, राज दाइ र दिदी, अनि जे होस् एकदम खुसी लाग्छ तपाईँहरूलाई देखेर। जे होस् मान्छेहरू के भन्छ भने उमेर सक्यो हामी अब केही गर्दैनौँ भन्ने खालको हुन्छ नि त। बुढाबुढी त यतै ताले शैलीको चाहिँ ललपरी भन्छ। तर यो भनेको एक हिसाबले कसैलाई पाठ हो कि। उमेर भनेको हाम्रो ग्रुपमा हाम्रो कृष्णहरू दिदीहरूले भनिराख्नुहुन्छ, जस्ट नम्बर हो अरे कि उमेर भनेको चाहिँ। त्यही भएर त्यो कुरालाई चाहिँ इरु दाइको बुढाबुढी र तपाईँबाट म सिक्छु, मलाई खुसी लाग्छ। अनि हाम्रो कुरा कुमार दाइको है, किनभने जे भने पनि तपाईँहरूको जे होस् अहिलेसम्मको यो जति एक्टिभ हुनुहुन्छ नि डान्समा अनि यो कल्चरको लागि, अनि यस्तै सधैँ भइराख्नु तपाईँहरू है, आफ्नो कल्चरलाई एकदम माया गर्नु, पेतालुतालाई एकदम धेरै माया गर्नु तपाईँहरूले। अनि तपाईँहरूबाट हामी नि सिक्न पाउँछौँ नि त है। अनि तपाईँहरूको त तारिफ के गर्नु देखाउँदा बढी चमत्कार, किनभने ङा च्याउन तसी थबाले मलाई तारिफ लला त।
अब त्यो लेरेमु, अब त्यो च्याउ तलाई पनि हजुर। च्याउ महिना बिले लेरेल खानु। छतसी अब के कार्यक्रम कि खौरेन लमु दे चर तोदम बिहेन अरे, अब ले ताजौ बिम कि त्यही एकदम खुसी लाग्यो। नयाँ नयाँ नौलो नौलो हामी गुरुङ भएस तापनि कति शब्द चाहिँ हामीले नजान्ने हुन्छ त्यसमा। अब ङै तुङ्गे पाउँ दिने बिलैया चर भ्रोकी क्वारु यो पमु के कार्यक्रममा छली समावेश भएर छली लोल यम हेरेर एकदम खुसी म।
ग्यास हजुर, म ल विष्णु दिदी, हामी यसो जोडेर यसो गरेर एउटा प्रमाणपत्र नि यसरी राखेर है, ल एकैचोटि ङै उल्टोले सुइमिसु सुल्टोले ल बुढाबुढीको बिचमा राख्नु यो नि। ल है, ल। ताली चाहिँ गजाउनु बजा बजा बजा। ल है, ल।
आउनु है, अहिले क्या अहिले? छैन, त्यो मलाई मात्र नखाउँ।
ल आउनु।
आत्तियो म त।
लिनलाई आतुर पऱ्यो अरे उसलाई। ल। पछाडि फोटो पछाडि। होइन, हामीले कस्तो मिस्टेक गर्यो नि त।
किन? त्यसले आँखाले के सुरु
भसकै गल्ती गरेछ नि
है। फोटो खिच्दै।
तर फेरि त तपाईँलाई के म त एकदमै पागल।
होइन, होइन, अघि म हेरेको, फेरि वासरुम जानुभएको रहेछ।
ए, मैले भसक्कै बिर्सेँ।
अनि यता
कति सहयोग गर्नु पऱ्यो, अलिअलि मैले नि गर्न पाउन भन्ने खालको एउटा समाजसेवी हुनुहुन्छ उहाँ पनि। एनी टाइम जस्तो अवस्थामा पनि गर्छु भनिराख्ने खालको। अनि फेरि दुईजना फेरि जोडिन किन त्यस्तो पर्यो? श्रीमती पनि त्यस्तै पर्ने, श्रीमान पनि त्यस्तै पर्ने, होइन? फेरि हामीलाई चाहिँ फाइदा हुने। यही हो कुरा, सिधै कुरा, होइन? जे होस्, तपाईँहरूलाई चाहिँ जहिले पनि हो यस्तै गरेर पुगोस् दिदी, होइन? सबैलाई खुसी, तपाईँहरू पनि खुसी, हामी नै खुसी है। अनि एकदमै अनि नजिक आउनु विष्णु सर। आमामा, ऊ डाँडातिर छुटेर गएको जस्तो। पक्नु है। यता सुन्नु न, तपाईँहरू के अरे उजा थुङ्बा, बियर थुङ्बा?
आथु, आथु।
साथी चाहिँ पुरोकिन पुम। हाम्रो यो कार्यक्रमको आयोजकको तर्फबाट हाम्रो बबिता बहिनी अनि हाम्रो विष्णु दिदी, यसै गरी निर्णायकको तर्फबाट भाइ शुक्रराज तमु र यसै गरी हाम्रो मिथेबा रकुमार दाइ अनि हाम्रो राज मिथेबा, यसै गरी दिदीबहिनीमे, चोमे, तामाङलाई नमस्कार।
खास गरिकन बबिता बहिनीको टिकटक फ्यामिलीसँग म जो जोडिनुपर्ने र मलाई लाग्ने इन्ट्रेस्टको विषय चाहिँ के हो भने, हाम्रो युवन दाई, क्रिस भाइ, कुमार दाई, बहिनीहरू, हामीहरू, दिदीहरू, हामी एकचोटि जोइन भयौँ। एकदमै इन्फर्मल कुराकानी थियो, तर मलाई पछि बहिनीको टिकटक ह्यान्डलमा गएर हेर्दाखेरि गजब के लाग्थ्यो भने गुरुङ सम्बद्ध विषयहरू मात्रै त्यो मैले त्यो कोर्नरमा पाउँथेँ अनि मजा लाग्थ्यो। र अहिले पनि मलाई के लाग्छ भने थाहा नभएको हुनसक्छ बबिता बहिनीलाई पनि मैले के गरिरहेको छु भन्ने कुरा। बबिता बहिनीले जुन टिकटक ह्यान्डल चलाउनुहुन्छ, त्यसले एउटा काम गुरुङहरूलाई बहुत फाइदा दिइराखेको छ। त्यो भनेको हामी गुरुङहरूले पछिल्लो समयमा हाम्रो कम्युनिटी स्टेट सिस्टमलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो रेभोल्युसन हो, यो आन्दोलन हो, सामाजिक आन्दोलन हो, राजनीतिक होइन कि सामाजिक आन्दोलन हो। त्यो भनेको के हो भने अब यहाँ पच्यु चिबा हाम्रो पच्युहरूको भार बोकेर धेरै हाम्रो चाहिँ पेतालुतामा काम गरेको हाम्रो भाइ शुक्रराज हुनुहुन्छ। मैले धेरै कुरा भाइसँग सोध्छु, मैले नबुझेको कुराहरू पनि हामी दुई भाइमा घन्टौँ पनि कुरा हुन्छ, वा भाइ घन्टौँ कुरा हुन्छ। त्यो सामुदायिक राज्य व्यवस्था भन्ने हुन्छ क्या गुरुङको एउटा। त्यो भनेको के हुन्छ भने अहिले हामीले के अगाडि हाम्रो छलफल कहाँनिर पुगिराखेको छ भने व्यवस्था थियो, त्यो राज्य व्यवस्था भएन भने हामी गुरुङ जस्तै, गुरुङ र गुरुङ जस्तै जातिहरूको भाषा, संस्कृति, भूगोल लोप भएर जान्छ। त्यसलाई स्थापित गर्नुपर्छ अब राज्यले। हामीले त संवैधानिक राज्य व्यवस्था त मान्यौँ, नेपालको संविधान पनि मान्छौँ, नेपालको राज्यले लागू गरेको कानुन पनि मान्छौँ, तर हाम्रो पुर्खाहरूले लागू गरेको कुरालाई फेरि नेपाल राज्यले मान्ने कि नमान्ने भन्ने डिस्कस हो। त्यहाँ त्यो कुरालाई चाहिँ बबिता बहिनीको टिकटकको कन्टेन्टहरूले उचालिराखेको छ, त्यो गजब लाग्छ मलाई। त्यही भएर म छिर्न मन लाग्ने कारण चाहिँ त्यो हो। हामीलाई थाहा नहुन सक्छ कि हामीले के काम गरिरहेछौँ भन्ने कुरा, तर त्यसले हाम्रो गुरुङ समुदायको अहिले यत्रो हामी 5,52,000 गुरुङहरू छ यो प्रदेशमा, हामी 5,52,000 गुरुङको प्रतिनिधित्व त्यो टिकटक आइडीले गरिराखेको छ। भ्युवर्सको रूपमा कति हजारौँजनाले हेर्नुहुन्छ, पछि हेर्नुहुन्छ, लाइभ हेर्नुहुन्छ, तर बिस्तारै त्यो कुराहरू बुझ्दै जान्छ कि बबिता गुरुङले र बबिता गुरुङको टिमले यति वर्ष अगाडिदेखि, 10 वर्ष अगाडिदेखि टिकटक मार्फतबाट यो प्लेटफर्मलाई युज गरेर गरिरहेको काम त यसको लागि पो रहेछ त, यसले त प्रभाव पार्यो नि भन्ने हुन्छ। हाम्रो उपस्थिति हो यो, हामी गुरुङहरू छौँ, हाम्रो आफ्नो पेतालुता छ, हामीले आफ्नो धर्म कर्म आफ्नो आस्था अनुसार मानिराखेका हौँला, तर सामाजिक राज्य व्यवस्थाले निर्धारण गरेको कुराहरू, कम्युनिटी स्टेट सिस्टमले स्थापित गरेको कुराहरूले गुरुङलाई गुरुङ बनायो। त्यसमा चाहिँ बबिता गुरुङको टिमको टिकटक आइडीको पनि ठुलो भूमिका छ भन्ने कुरा एक दिन मान्छेले बुझ्छ। त्यो काम भइराखेको छ। अझै राम्रो राम्रो कन्टेन्टहरू, अझै राम्रो राम्रो विषयमा हामीले त्यो टिकटकबाट छलफल गऱ्यौँ भने लिसनरहरूले बुझ्छ। कोही भर्खरै सिकारुहरू हुन्छ होइन। अघि हाम्रो दाइले नै भन्नुभयो, म त लाहोरबाट आएँ सुबेदार भएर, म त धेरै कुरा जानेको भन्दा नि सिक्नको लागि यहाँ म एट्याच भएँ भन्ने भयो नि त। त्यही भएर सिकाइलाई उमेरले छेक्दैन, हामीले जानेको बुझेको कुराहरू सिकाउँदै पनि जाने हो र सिक्दै पनि जाने हो। अस्तिको यो तमु कोही केही पोले पेतालुता लोले यो कार्यक्रमबाट हामीले निर्णय कस्तो गऱ्यौँ भन्ने भन्दा नि धेरै त तपाईँहरूबाट सिक्यौँ क्या हामीले। त्यो कुरा अब हाम्रो विधामा हामीले चाहिँ एप्लाई गरिदिन्छौँ कि हामीले त्यो सिकाइ पनि हो नि त जिन्दगी, त्यो भयो। र यसको लागि बबिता बहिनी र बबिता बहिनीको टिमलाई धेरै धेरै धन्यवाद। अझै राम्रो राम्रो कार्यक्रमहरूमा सहभागी हुन पाइयोस् र हामीले जानेको कुरा र तपाईँहरूले जानेको कुरा आदान प्रदान गर्ने हो। नमिलेको र नबुझेको कुराहरू हामीले स्पष्ट बोल्नको लागि आग्रह गर्छु। हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद। र हाम्रो साथहरूलाई दाइलाई
तारुनीको कति शब्द जान्दै नजाने रहेछ कि। गुरुङ भाषा जान्छ रे, ल इन्ट्रोडक्सन भन्नु भने मरि गाँठे आउँदैन ल हेर। नमस्कार, मेरो नाम बबिता गुरुङ हो। दादा?
भयो।
के अरे?
ल, ल।
ए, ल, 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 ल।
Thank you for watching this video. Bye bye.